मेरो कोडिङ क्लास र क्लोब IT विराटनगरको संयुक्त आयोजनामा विराटनगरमा पहिलो पटक जुनियर कोड फेस्ट सम्पन्न भएको छ। प्रतियोगिता अन्तर्गत ब्लक बेस्ड कोडिङ विधातर्फ हेरिटेज इन्टरनेसनल स्कुल विराटनगरका विद्यार्थीहरू च्याम्पियन बनेका छन्। 7 विद्यालयका 16 समूहको सहभागिता रहेको प्रतिस्पर्धामा हेरिटेजका कक्षा 5 का श्रीयोग नेपाल, आरोहण रेग्मी र कक्षा 4 का उत्कर्ष रोहन दास सम्मिलित टोलीले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि हात पारेको हो। उनीहरूले तयार पारेको ज्यामेट्री ड्यास परियोजनाका निर्णायक मण्डलीबाट उत्कृष्ट ठहरिएको आयोजकले जनाएको छ। विजेता टोलीले नगद 25,000 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको क्लोब आइटीका प्रबन्ध निर्देशक नरेन्द्र कर्णले जानकारी दिए। यही टोलीले 2 साता अघि काठमाडौँमा आयोजित देशव्यापी कोडिङ किक स्टार्ट प्रतियोगितामा समेत फाइनल चरणसम्म स्थान बनाएको थियो। यसैगरी एप डेभलपमेन्ट विधातर्फ मदर टेरेसा स्कुलका 3 विद्यार्थीको समूह तथा आइओटी एन्ड रोबोटिक्सतर्फ graded English medium secondary school विराटनगरका 3 विद्यार्थीको टोली च्याम्पियन बनेका छन्। यी दुवै टोलीले पनि सामूहिक रूपमा नगद 25,000 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगितामा ब्लक बेस्ड कोडिङतर्फ कक्षा 3 देखि 5, एप डेभलपमेन्टतर्फ कक्षा 6 र 7 तथा आइओटी एन्ड रोबोटिक्सतर्फ कक्षा 8 देखि 10 सम्मका विद्यार्थी सहभागी भएका थिए। तिनै विधाका विजेतालाई कार्यक्रमका प्रमुख अतिथि मेरो कोडिङका प्रबन्ध निर्देशक सबिन कार्की र क्लोब आइटीका प्रबन्ध निर्देशक कर्ण लगायतले पुरस्कृत गरेका थिए। जुनियर कोड फेस्टमा विराटनगरका Heritage International, Pokhariya School, DAV School, Green Peace Academy, अरनिको आवासीय स्कुल, मदर टेरेसा र ग्रेडेड इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको थियो। सहभागी समूहहरूले तयार पारेका परियोजनाको अवलोकन र प्रस्तुतिका आधारमा निर्णायक मण्डलीले नतिजा घोषणा गरेको आयोजकले जनाएको छ। प्रबन्ध निर्देशक कर्णका अनुसार स्नातक तहमा आवश्यक पर्ने IT सम्बन्धी प्रयोगात्मक अभ्यासलाई आधार तहदेखि नै प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। मेरो कोडिङ क्लास र क्लोब आइटीले विराटनगरमा कोडिङ अध्ययन गरिरहेका विद्यार्थीहरूबीच प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने कार्यक्रम आयोजना गरेका हुन्।